पटक पटक आइपनि सत्ता समीकरणको संकटलाई 11 महिनासम्म सामना गरेका कंग्रेस एमाले बीच अहिले पुनः दूरी बढेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई साथ दिएदेखि नै कंग्रेसको माओवादीसँग निकटता बढेको छ भने सत्ता साझेदार एमालेसँग दूरी बढेको छ। गृहमन्त्री प्रकरणमा कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साथ दिएपछि यी दुई शीर्ष नेताको निकटता यति बढेको छ कि पछिल्लो दुई साता यता पटक पटक भेट भएको छ। हुन त ओलीको सत्ता ढाल्न पटक पटक माओवादीले देउवालाई अफर नगरेको पनि होइन, तैपनि सो प्रस्तावलाई अस्वीकार गर्दै वचनबद्धता देखाइरहेका देउवाको अहिले माओवादीसँग बढेको हिमचिमले भने के अब उनी प्रधानमन्त्री बन्न खोज्दैछन् भन्ने आशंका उब्जिएको छ। यही बीचमा देउवा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले बीच झण्डै 3 वर्षपछि भएको भेटलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यो भेटलाई कंग्रेस र रासोपाको सम्बन्ध सुधारको प्रयासको रूपमा हेरिँदा सत्तारोहणका लागि देउवाले प्रतिपक्षसँग रणनीति बुनिरहेको तर्क गर्नेहरूलाई बल मिलेको छ। आफ्ना सभापतिलाई जेलबाट निकाल्न जस्तो सुकै सम्झौता गर्न तयार रहेको रासोपाले परि आएको खण्डमा कंग्रेसलाई साथ दिनेमा दुई मत छैन। त्यसो त भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा सत्ताच्युत हुन परेको भन्दै गुनासो गरेर नथाकेको माओवादी अझै पनि कंग्रेसको बलमा सत्तारोहण गर्दै सुशासनको संकल्पलाई साकार बनाउने र जनताको मन जितेर 84मा बलियो शक्ति बन्ने लक्ष्यमा देखिन्छ।
मेरो अहिले ठुलो आरोप सरकारलाई लगाइहाल्यो भन्ने पनि नबुझियोस्, तर हामी सतर्क नहुने हो भने दुर्घटना हुन पनि बेर लाग्दैन। नेपालमा त हामीले देखेकै छौँ नि विगतमा। मैले अघि त्यसकारण आफ्नै पार्टीको सरकार हुँदा पनि हामी सडकमा जानु पर्यो। अब अनि आफू प्रतिपक्ष हुँदाखेरि पनि सुशील कोइराला प्रधानमन्त्री हुँदा मैले प्रतिपक्ष होइन, अब म पनि सत्तापक्ष भनेर फेरि भूकम्पबाट पीडित जनतालाई राहत दिने कुरामा अब सत्तापक्ष प्रतिपक्ष भनेर झगडा गर्न हुँदैन भन्ने पार्टी र नेता त मै हुँ भन्ने कुरा त सायद नेपाली जनताले मनमा राखेकै छ भन्ने मेरो विश्वास छ।
हुन त कंग्रेसका अधिकांश नेता ओली विरुद्ध जाई लाग्दा पनि देउवाले भने सरकारलाई ढाडस नदिएका होइनन्, तर पछिल्लो समय ओलीको भूमिकाले देउवा रुष्ट देखिन्थे। गृहमन्त्रीको मुद्दामा प्रतिपक्षलाई रिझाउन ओलीले पहल नै गरेनन्, बरु उल्टै चिराउने काम गर्दा देउवा केही हच्किए। प्रचण्डले भने त्यही बेला देउवालाई परेको मर्कामा मलहम लगाउने प्रयास गरेर उनको मन जिते। कसैगरी देउवा ओलीबीच दूरी बढाउन चाहेका प्रचण्डका लागि यो एक उपयुक्त अवसर पनि बन्यो। त्यसो त ओलीले आफ्ना नेताहरूविरुद्ध विभिन्न प्रकरणमा अख्तियार लगाउने तयारी गरिरहँदा माओवादी कसैगरी ओलीलाई सत्ताच्युत गर्ने खेलमा छ। यो खेललाई ओलीले सायदै गम्भीर रूपमा नियालिरहेका होलान्। देउवा ओलीबीच निकटता बढ्दा बजेटमा असन्तुष्टि, निजामती विधेयक रोकेको देखि सभामुख देवराज घिमिरेको भूमिकासम्मलाई नै लिएर कंग्रेस भने प्रतिपक्षी जस्तो भूमिकामा देखिएको छ। यही बीचमा आइतबारको प्रतिनिधि सभा बैठकमै कंग्रेसका मन्त्रीको कदमलाई लिएर एमाले आक्रोशित हुँदा सार्वजनिक रूपमै दूरी बढेको छनक दिएको छ।
कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ भन्ने कुरा यो रोस्टमबाट राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बालकोटमा देउवा ओलीबीच भएको 7 बुँदे सहमतिलाई एमाले कंग्रेसले पूर्णता दिन सकिरहेका छैनन्। अझै पनि दुई तिहाईको सरकारले नागरिकको निराशा चिर्न नसक्ने र संविधान संशोधनको एजेन्डाबाट विमुख भए यो सरकार लामो नजाने जानकारहरू बताउँछन्।
सरकारको सम्भावना चाहिँ तपाईँको सन्दर्भमा चाहिँ यदि कङ्ग्रेस र एमालेको सरकारले संविधान संशोधनका माध्यमबाट तपाईँको राजनीतिक स्थिरताको खोजी गरेन भने निश्चित समय अवधिभित्र नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटै डुङ्गामा यात्रा गर्न सक्ने सम्भावना चाहिँ म अलिक कम देख्छु।
हुन त माओवादीले साथ दिए पनि रासोपाले सदनमा आफ्नो मुद्दा नछाडेपछि देउवा अहिले दबावमा छन्। तर चुपचाप रहेका ओलीले सदनको गतिरोध हटाउन न त अहिलेसम्म गम्भीर पहल गरेका छन्, न त तनावमा रहेका देउवालाई ढाडस नै दिएका छन्। ओलीको कार्यशैलीबाट रुष्ट भएका देउवाको भाव बुझेको माओवादीलाई भने यति बेला राजनीतिक मसला मिलेको छ। तर माओवादीलाई मिलेको यो मसलामा निर्णायक भूमिका भने देउवाकै रहेको छ। जबसम्म देउवा आफ्नो निर्णयबाट टसमस हुँदैनन् तबसम्म माओवादीले जति नै बल लगाए पनि सत्ता समीकरण तलमाथि हुने देखिँदैन। यद्यपि देउवाले खेल्न सक्ने रणनीतिका कारण सत्ता साझेदार एमालेको मनभित्र चस्का भने परिसकेको छ।